आइतबारदेखि बढ्यो है सर, 17 गतेबाट बढ्यो होइन, उसको 17 गतेबाट बढ्यो। र दाना त्योभन्दा अगाडि चाहिँ तपाईँको म्यानुफ्याक्चर भइसकेको चाहिँ दानाको मूल्य बिक्री गर्दाखेरि चाहिँ बढेको मूल्यमा बिक्री भएको छ।
त्यो बिचमा एकपल्ट धेरै घटेको छ नि त जेठको
मैले तुरन्त त्यहाँ उपभोक्ता मञ्चलाई सिडिओ कार्यालयमा पनि बागलुङमा गएर भने सर तपाईँहरूले गएर छापा हान्नुहोस्, पुरानो चाहिँ म्यानुफ्याक्चरिङ डेट पुरानो छ, तर उनीहरूले चाहिँ अब तपाईँको चाहिँ अहिले पनि चाहिँ बढेको मूल्यमा पाउँछ, त्यो बेच्न पाइन्छ कि पाइँदैन, त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ भन्नु पर्यो है।
त्यहाँ के बागलुङको सिटीलाई के गर्नुभयो कोअपरेट गरेर?
होइन, त्यो चाहिँ मैले त्यहाँ उ गरिराखेको केही अब केही रेस्पोन्सै भएन। मैले त्यति राष्ट्रिय उपभोक्ता मञ्चको चाहिँ अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि भनेको होइन सर यस्तो यस्तो चाहिँ गतिविधि छ, तपाईँहरू चाहिँ एउटा नियम, तपाईँहरू चाहिँ अनुगमनको उपाय, अनुगमन पनि हो, अध्यक्षज्यूको के अरे सिडिओ साहबको अध्यक्षतामा गएर चाहिँ तपाईँहरूले चाहिँ सिल गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मैले नामसहित चाहिँ उ गरेर भनिदिए हो सर है। अब त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ किन त्यो कुरा मलाई लाग्छ हरेक के भने भन्दाखेरि चाहिँ कमाउने भनेकै यही बेला ध्रुवजी, हामीले चाहिँ यही बेला अब उनीहरूले मलाई लाग्छ लिएर आउन पुरानो रेटमा ल्याउनु भयो होला कि अथवा उहाँहरूले तपाईँहरूले बढी उसमा गर्नु त्यो थाहा भएन, तर तपाईँको जानी जानी चाहिँ तपाईँको चाहिँ 300 रुपियाँ चाहिँ प्रति बोरा चाहिँ उ गरेको छ क्या। यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो डिलरहरूसँग चाहिँ तपाईँहरूले चाहिँ भन्ने कि नभन्ने, त्यो कुराहरू तपाईँले खोज्ने कि नखोज्ने एउटा कुरा। अर्को कुरा चाहिँ अघि यहाँ आयो मूल्य निर्धारण बजारले गर्छ भन्ने कुरा चाहिँ हो होइन। तपाईँको चाहिँ मलाई लाग्छ मूल्य निर्धारण भन्ने कुराहरू चाहिँ बजारलाई मात्रै चाहिँ तपाईँको चाहिँ हामी खुला बजार पनि भनेर भनिरहेछौँ, हामी मलाई लाग्छ हामी मिश्रित अर्थ प्रणालीमा छौँ, खुला बजार हुँदै होइन। तपाईँहरूले यो कुरा बुझ्नु, सधैँ चाहिँ किसानलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँको यो खुला बजार हो, खुला बजारमा चाहिँ प्रतिस्पर्धाले चाहिँ मूल्य निर्धारण गर्छ, तर हाम्रो अर्थव्यवस्था भनेको मिश्रित अर्थव्यवस्था हो। भारतमा पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ अहिले न्यूनतम तपाईँको नेपालले पनि त्यो अभ्यास गरेको छ, जस्तो कि मकैको चाहिँ न्यूनतम समर्थन मूल्य तोकिएको छ, तपाईँको चाहिँ के अरे धानको चाहिँ गहुँको न्यूनतम समर्थन मूल्य तोकिएको छ। तपाईँको इभन कि भारतमा पनि तपाईँको चाहिँ मिश्रित अर्थ प्रणाली त्यहाँको किसानहरूले चाहिँ अहिले के गर्छ, सरकारले न्यूनतम उ गरिदिएको छ, उसले चाहिँ यदि किसानले चाहिँ उठाउन सकेन भनेदेखि चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ किनिदिएर त्यहाँबाट एउटा बिचमा चाहिँ मूल्य किन बढ्यो भनेर चाहिँ मैले सोध्दै जाँदाखेरि चाहिँ दाना व्यवसायी साथीहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ पहिला भारतमा चाहिँ डाइरेक्ट चाहिँ किसानहरूले चाहिँ बेच्न गर्न पाउँथे, अब यहाँबाट खरिद गर्न जानेले चाहिँ हामी किसानसँग सिधै डिल गरिन्थ्यो, फलानुले यति दिएछ तपाईँले यति दिने कि नदिने भन्दाखेरि कसै कसो गरेर सस्तोमा मूल्यमा आउँथ्यो। अब अहिले अब उनीहरूले चाहिँ न्यूनतम समर्थन मूल्य तोकिदियो सरकारले, यदि त्यो मूल्यमा भन्दा चाहिँ कममा उनीहरूले बेच्दै बेच्दैनन्, त्यति पायो भने सरकारले उ गर्छ, सरकारले लगेर स्टोरेज गर्न पर्यो, भण्डारण गर्न पर्यो, त्यसपछि फेरि त्यो तपाईँको चाहिँ स्टोरेजको खर्च भयो, लोड अनलोड खर्च भयो, त्यो हामीसम्म आउँदाखेरि चाहिँ त्यसरी मूल्य बढेको भन्ने खालको कुरा पनि आएको थियो। अब त्यो के कति हो त्यो अब हजुरहरू प्रत्यक्ष हुनुहुन्छ, हजुरहरूले अहिले भनिदिनु होला त्यो कुरा के हो। भनेपछि हामी मिश्रित अर्थ प्रणालीमा छौँ, हामी कुनै पनि हालतमा यो मान्न तयार छैनौँ कि बजारले मूल्य निर्धारण गर्छ भनेर। र दाना व्यवसायीलाई चाहिँ फाइदा हुनै पर्ने रे, मासु व्यवसायीलाई फाइदा हुनै पर्ने रे। 127वटा साथीहरूसँग कुराकानी भयो, तपाईँको चाहिँ हिजो 8-10वटा दाना उद्योग थिए क्या, अहिले 127वटा चाहिँ दाना उद्योग भएको छन् है। तपाईँको अब हामीले चाहिँ नेपालमा हेरौँ त चाउचाउ फ्याक्ट्रीहरू चाहिँ अहिलेसम्म कतिवटा चाहिँ 100 होइन, टु the point भनेको के भन्दाखेरि चाहिँ तपाईँको यो दाना व्यवसायको चाहिँ यो सिन्डिकेट हो र उहाँहरूले चाहिँ यो तपाईँको चाहिँ 127वटा दाना हुँदाखेरि पनि उहाँहरू चाहिँ फाइदामा हुनुहुन्छ क्या।
मैले हजुरलाई अलिकति रोक्न खोजेँ सर, हजुरको टु the point कुरा छ भने राखिदिनुहोस् होइन।
चाउचाउ उद्योगहरू चाहिँ खुलेका कति भयो अहिलेसम्म चाहिँ चाउचाउ उद्योग बढिया छैन, बिस्कुट उद्योग बढिया छैनन्। त हेर्ने हो भने नेपालको इतिहास हेर्ने हो भनेदेखि जनकपुर चुरोट कारखाना नि गइसक्यो, तपाईँको चाहिँ जुट मिल पनि गइसक्यो, सबै गए, तर दाना कम्पनी चाहिँ फर्स्टै गइराखेको छन्। यो कसरी फर्स्टै भइरहेको छ?
सर म एउटा सानो गरेँ।
हजुर,
जस्तै सरको भनाइ चाहिँ दाना उद्योगहरू सिन्डिकेटमा छन् होइन,
एकदम एकदम सिन्डिकेट।
सिन्डिकेटमा छन्, एकदमै 100% सिन्डिकेटमा छन्।
सङ्घले मूल्य तोक्छ है सर, सङ्घले मूल्य तोक्छ, त्यो
उनीहरूले घाटा
सङ्घले मूल्य तोक्छ, त्यो सिन्डिकेट हो, त्यो
भनेको सिन्डिकेट हो, एक नम्बरको सिन्डिकेट हो।
बुझेँ
चाहिँ तपाईँको चाहिँ मूल्य निर्धारण समिति हुनपर्छ र त्यसले चाहिँ मूल्य तोक्नपर्छ।
हो, त्यही भने मैले सिन्डिकेट छ भन्नुभयो होइन, भनेपछि त्यसलाई त्यसको विकल्प के त भन्दा के गर्नुपर्छ भन्नुहोस् त।
हजुर,
हो त्यो यसलाई तोड्न के गर्नुपर्छ?
तपाईँको चाहिँ होइन, त्यसलाई तोड्नको लागि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय उपभोक्ता मञ्च छ होइन, तपाईँको चाहिँ नापतौल विभाग छ, तपाईँको चाहिँ अब तपाईँहरू हुनुहुन्छ एक दर प्रणाली कति हो त मूल्य आउने भन्ने कुरा त्यो एक्ज्याक्टली थाहा छ।
उद्योग वाणिज्य छ,
हामी किसानहरू छौँ होइन।
एक्ज्याक्ट लागत कस्ट निकालेर मूल्य कति मार्जिन राख्ने हो राख्नु पऱ्यो नि त।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ उहाँहरू दाना व्यवसायी हुनुहुन्छ, यो एउटा चाहिँ टिम हुन पर्यो र त्यति बसेर चाहिँ तपाईँको मैले मूल्य बढ्ने बित्तिकै चाहिँ सरलाई फोन गरेँ, सर म ध्रुव श्रेष्ठ
कुनै संयन्त्र बनाउनु पर्यो भन्नुभयो होइन?
राष्ट्रिय स्तरको मूल्य निर्धारण समिति हुनु पर्यो।
बागलुङदेखि, यो मूल्य चाहिँ
मूल्य निर्धारण
ठिक छ, यसलाई हामी
राष्ट्रिय स्तरको चाहिँ मूल्य निर्धारण
तिन पक्षीय हुन पर्यो
एकदम टु the
समिति
कि सर।
पोइन्टमा छौँ।
हुन पर्यो।
कुनै
हजुर
किसान सहितलाई राखेर मूल्य निर्धारण समिति बनाउनु
संयन्त्र यस्तो बनाउनु पर्यो।
हजुर,
पर्यो।
अर्को कुरा उहाँहरूले अहिले सरले भन्नुभयो के भन्नुभयो भने 1 किलो 600 ग्राम चाहिँ नि दाना खुवाएर 1 किलो मासु
होइन 2 केजी खाएर 1.6 केजी चाहिँ कुखुरा एफसिआरको कुरा गर्नु,
त्यति आउँछ भन्नु। तपाईँले तपाईँको कुन चाहिँ दानाको बोरामा एफसिआर राख्नु भएको, लेबलिङ कुन चाहिँ दानाको बोरामा चाहिँ लेबलिङ चाहिँ नि यति लगभग 0 नम्बरको दानामा 22% प्रोटिन हुन्छ भनेर तपाईँले कुन चाहिँ कम्पनीको कुन चाहिँ बोरामा लेख्नु भएको? दानाको बोरामा चाहिँ नि लेबलिङ राख्नुपर्छ कि पर्दैन? तपाईँहरू अब सम्बन्धित निकायलाई पनि मैले अस्ति पनि भने, यहाँ सरहरूसँग छलफल गरेँ, लेबलिङ नै नराखी दाना बेच्ने, अनि हामीले के आधारमा चाहिँ नि दाना जाँच्ने?
एकछिन ल, लेबलिङ किन नराखेको?
होइन, म यहाँ प्रश्न पार्न
एक मिनट, लेबलिङ
छैन, लेबलिङ कहीँ पनि छैन,
लेबलिङ छैन।
लेबलिङ
लेभलिङ छैन सर, छैन,
तपाईँको लेबल पनि छैन।
मैले 10वटा कम्पनीको नाम अहिले भनिदिन सक्छु, मैले चलाउने किन राख्नु पर्ने?
यो सम्बन्धमा म प्रश्न पार्न चाहन्छु। आज मलाई
लेबलिङ नराखी बेच्न पाइन्छ?
लाग्छ यो म भन्दैछु हजुर, लेबलिङ एक वर्ष अगाडि वाणिज्य अनुगमन तथा हित संरक्षण विभागबाट हामीलाई पटक पटक दानाको एमआरपी, उत्पादन मिति, एक्सपायर, त्यसपछि सम्मिश्रण के के हालिन्छ यी कुराहरू हामीलाई राख्न पर्यो भनेर पत्राचार भयो, हामी छलफल गऱ्यौँ।
सर एक मिनट, लेबलिङ मात्रै
त्यसपछि हामीले अघि नै उहाँ एउटा साथीले उठाउनु भयो, बोरामा चाहिँ
3 केजीसम्म फरक
3 केजी होइन, उनीहरू रेटको चाहिँ 200-300 रुपियाँ चाहिँ रेटमा लेखेको भन्दा तलमाथि भयो भन्ने कुरा गर्नु। हामीले त्यो बखत पनि के भनिरहेको थियौँ भन्दाखेरि दानामा एमआरपी लेख्न त पर्यो, एमआरपी लेख्दाखेरि किसान नै चाहिँ उल्टो ठगिने अवस्था हुन्छ। किन भन्दाखेरि वीरगन्जमा दाना बन्यो, त्यो दाना त धनगढी पनि पुग्छ, उता ओखलढुङ्गा नि पुग्छ। रेट राख्नु पर्यो त ओखलढुङ्गाको रेट राख्नु पर्यो, वीरगन्जको किसान त ठगिनु भयो नि भनेर भन्दाखेरि तपाईँहरू राख्नुहोस् उत्पादन मिति, एक्सपायर, मूल्य र सम्मिश्रण के के हाल्नु भएको छ। हामीले राख्यौँ, अहिले राखिरहेकै छ बोरामा यी कुराहरू। जब वाणिज्य आपूर्ति तथा अनुगमन हित संरक्षण विभागबाट पत्राचार भएर हामी पटक पटक मिटिङमा चाहिँ छलफल गरेर उहाँहरूले चाहिँ दिएको कुरा अहिले बोरामा, दानाको बोरामा पाइन्छ। अब कसैको यी कुराहरू रहन्छ भनेदेखि कारवाही गर्ने त अधिकार नेपाल सरकारलाई छ।
एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड। यो विभागीय नीति अनुसार म कन्फ्युज भएँ।
दोहोरो नगरौँ न, दोहोरो
यदि दाना कम्पनीको उद्योग नीति नियम अनुसार हामी गत 2 वर्ष अगाडि राष्ट्रिय किसानको आयोगको नेतृत्वमा चितवन जिल्लामा बसेर दाना उद्योग मञ्च र महासङ्घको नेतृत्वमा कि कम्पनीको रेटमा किसानको खोरखोरमा जाने वातावरण तयार हामी गर्छौँ भनेर सम्झौता गरेको डकुमेन्ट पनि यो व्यवसाय मञ्चको अफिसमा छ। अनि उद्योगको नीति नियम हामीले के बुझेनौँ भन्दा उद्योगले सप्लायर्सलाई दिने कमिसन दिएर सप्लायर्सले किसानको खोर खोरमा पुर्याउने जिम्मा हो कि होइन,
अब त्यो त अब विभिन्न कम्पनीको।
यो प्रश्न गराइयोस्।
अनि अर्को कुरा पनि मैले राखेँ, सिन्डिकेट भन्नुभयो, प्रत्येक कुनै पनि दाना कम्पनीको एउटै रेट छैन, सबैको दानाको कम्पनीहरूको रेट फरक फरक छ, सबैको समान रेट छैन, सबैको फरक फरक रेट छन्।
विभिन्न कम्पनीले उद्योग भने दाना उद्योगको सङ्घको नीति के हो? व्यक्तिगत नीति उद्योगमा नजाउँ, दाना उद्योगको नीति के हो?
र बढ्ने कुरा गर्नुभयो उहाँले, सिन्डिकेट भन्नुभयो, दाना उद्योग सङ्घले त्यो गर्दैन, आफ्नो कम्पनीले चाहिँ पड्का लागेको चाहिँ हिसाबले रेट घटबढ गर्न सक्नुहुन्छ।
कृपया रबिन सर, दाना तपाईँले सप्लायर्सलाई दिँदाखेरि सप्लायर्सको घरमा ढुवानी तपाईँले दिदिनु न। सुन्नु त, दाना सप्लायर्सलाई कम्पनीले ढुवानी गरेर दिन्छ कि के अरे सप्लायर्सले ढुवानी गरेर खर्च बेहोर्छ
एक्स फ्याक्ट्री रेट राखेर दाना कम्पनीले दाना बिक्री गर्छ।
गर्छ?
अब त्यसपछि उहाँहरूले भाडा जोड्ने आफ्नो चाहिँ,
अनि सप्लायर्सले कति कमिसन खान्छ भन्नुहोस् त? 10 रुपियाँ कमिसन खान्छ
अब त्यो कति, त्यो त अब कति नेपाल सरकारको 20% खान अधिकारै छ यहाँ।
हो। तपाईँहरू जिम्मेवार यही भन्नु भएन, तपाईँहरू जिम्मेवार यही हुनु भएन, बुझ्नुभयो नि?
अघि नै यहाँ भन्ने चाहिँ हजुरले भन्नुभयो 10 रुपियाँ किलोमा नाफा होइन, हामीलाई 10 रुपियाँ होइन, नेपाल सरकारले 20% भनेको छ, हामीलाई 5% मात्रै नेपाल सरकारको हामी सम्बन्धित निकायसँग बसेर रेट राख्न उ गर्न तयार छौँ।
तपाईँहरू सप्लायर्सलाई कमिसन पनि दिने, कम्पनीको रेटभन्दा एक्स्ट्रा प्लस भाडा पनि जोड्ने, सरासर उद्योग दाना उद्योगको फल हो यो।
20% 10% चाहिएन, 5% मात्रै राखेको हुन्छ। अहिले त 2% पनि छैन होला, 5%मा हामी एकदम चित्त बुझाएर पारदर्शी हिसाबले नेपाल सरकारसँग बसेर हामी उ गर्न तयार छौँ।
कृपया बुझिदिनुहोस् है, सम्बन्धित सरकारले बुझिदिनु होला उहाँको ध्यान विषयहरू।
यसो गरौँ, ठिक छ। के गरौँ भने नि दानाको मूल्यको बारेमा हामी फेरि अलिकति क्लोज सानो सानो सर्कलमा बसेर कुराकानी गर्नु पऱ्यो। होइन, तपाईँले उठाएको एकदम राइट छ, म मान्छु त्यसलाई।
अनि अर्को छ
जस्तै फ्याक्ट्री रेटमा निस्क्यो भने त्यो फ्याक्ट्री रेटमा अन्तिम उपभोक्ता तपाईँहरू जो
ओहो,
बस
हो एकदमै।
एकदम एकदम हजुर।
कति मूल्यमा पाउने, त्यसको स्पेल आउट हुनु पर्यो कि पाउने, त्यसको लागि कुनै कुनै तपाईँहरूलाई थाहा हुनु पर्यो कि
थाहा हुन पर्यो। फ्याक्ट्री रेट यति हो, हामीलाई थाहा छ।
दानाको चाहिँ बोरामा एमआरपी राखेको छ,
एमआरपी मात्रै हो, लेबलिङमा एमआरपी मात्रै पर्ने हो, त्यहाँ न्युट्रिसन भ्यालु चाहिन्न, तपाईँले राख्नु पर्दैन।
सुन्नुहोस् न, एउटा कुरा के बुझौँ भन्दा यो कार्यक्रम किसानको हकहितकै लागि राखिएको हो। किसान रहे ह्याचरी सङ्घ छ, दाना सङ्घ छ, पशु विभाग छ वा मन्त्रालय छ। त्यही भएर किसान साथीहरूलाई म विनम्र के आग्रह गर्न चाहेँ भन्दा हजुरहरूका कुरा राख्नुहोस्। अहिले मैले बुझेको, म गलत छु भने मलाई सच्याइदिनु होला, हजुरहरूले भने जस्तो ट्रान्सप्यारेन्ट वेमा मूल्य निर्धारण कमिटी बनेर मूल्य निर्धारण समितिले तोकेको मूल्यमा हामी सहमत हुन्छौँ भन्नुभयो दाना सङ्घका अध्यक्षज्यूले, त्यसमा यहाँहरूको आपत्ति छ र?
हामी पनि होइन, हामीले खोजेकै त्यही हो।
दानाको मूल्यको आधारमा हुनु पर्यो नि सर।
वस्तुको मूल्यमा पनि हुनु पर्यो।
तपाईँहरूले भन्नुभएको छ बोरामा फिड इन्ग्रिडियन्ट्स के छ, कम्पोजिसन राखिनु पर्यो,
लागत अनुसारको मूल्य पनि हुनु पर्यो।
होइन, एकछिन, दाना उद्योगको नीति अनुसार दाना उद्योग सञ्चालन भएको छैन, राज्यले त्यसलाई ध्यान दिने नदिने। गुणस्तर सुन्नुहोस् एकछिन, गुणस्तर छ कि छैन?
राज्यको कुरो दाना सङ्घका अध्यक्षज्यूले पक्कै पनि बोल्नुहुन्न होला। यसमा राज्यकै विभागीय संयन्त्र, हामीभन्दा माथिल्लो निकाय मन्त्रालय र अन्तर मन्त्रालय स्तरको छलफलमा यी कुराहरू लगाउँला है। अब हजुरहरूका अरू पनि जिज्ञासा होला नि, ह्याचरी सङ्घका साथीलाई पनि बोल्न दिउँ कि है सर? धन्यवाद रवि सर।
उहाँले भनेर भन्नुभयो, मैले एउटा कुरा चाहिँ के राखेँ भने उहाँले भनेको कुरामा अलिकति मैले प्रश्न नेपाल सरकार सम्बन्धित निकायसँग बसेर हामी चाहिँ दानाको रेटको बारेमा छलफल गर्न तयार छौँ, किसानसँग होइन, नेपाल सरकारको सम्बन्धित निकायसँग बसेर हामी छलफल
किसानसँग बसेर तयार हुनु
होइन, दाना सङ्घको बजार चाहिँ के किसान हो कि नेपाल सरकार हो?
किन छलफल गर्नु पर्यो?
होइन, छलफलको औचित्य रहँदैन नि। जब उहाँले अहिले किसानलाई बहिष्कार गरिसक्नुभयो यत्रो।
होइन, दाना सङ्घको चाहिँ बजार के हो, किसान हो कि नेपाल सरकार हो?
किन बहिष्कार गर्नुभयो?
पौडेल सर सुन्नुहोस् न, यो दाना सङ्घको प्रतिबद्धता हो। नेपाल सरकारले त्यो दानाको पोलिसी बनाउँदा मूल्य निर्धारण गर्दा त्यो कमिटी बनेछ भने कस कसलाई राख्ने भन्ने पक्कै पनि विचार गर्ला नि।
कृपया म हात जोडेर विनम्र यो सबै मेरो अभिभावक गुरुसँग म अनुरोध गर्छु भने यो आधिकारिक संस्थागत सरकारी निकायले गरेको कार्यक्रमप्रति उहाँले किसानसँग बस्ने बहिष्कार गर्नुभयो।
होइन, त्यो हाम्रो आपत्ति छ, घोर आपत्ति छ हाम्रो। होइन, हामी घोर आपत्ति छ रविनजी, हाम्रो घोर आपत्ति छ है तपाईँको बोलीप्रति।
हजुर,
कुन दुनियाँ मोके 3200 भन्नुभयो होइन, कहाँ छ यो?
सुन्नु होइन, तपाईँ हामी सुन्नु, हावा कुरो होइन, हावा कुरो
त्यसो भए भने हो कि अनि
होइन, किसानलाई यसरी किसानलाई बहिष्कार गर्नुभएको त्यसको हाम्रो घोर आपत्ति छ सर। होइन, तपाईँले किसानसँग बसिन्न भनेर भन्नुभयो, किसान नभइकन तपाईँको दाना कसरी जान्छ? हामी पनि आन्दोलन हो, हामी पनि आन्दोलनमा उभिने हो।
होइन, ल हाम्रा अरू अन्य विषयमा त्रुटि होला, हामी स्वीकार्छौँ, तर उहाँले अहिले यो सबै हलमा अगाडि उहाँले बहिष्कार गरेको नि किसानलाई।
किसानै नभए उहाँले कसरी
मैले बहिष्कार गरेको छैन।
तपाईँले किन
यसो गरौँ, उहाँको तर्फबाट म के भन्छु भने नेपाल सरकारसँग बस्ने हामी कुनै हातमा किसान सङ्घको प्रतिनिधि राखी गफै गर्दैनौँ।
धन्यवाद।
धन्यवाद।
नेपाल सरकार
उहाँहरूभन्दा पहिला हामी गर्छौँ।
यसै गरी यो कार्यक्रमलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ, यो दोहोरो प्रतिवादमा नजाउँ। मैले अघिदेखि भनिरहेको छु, किसानका जितका लागि हामी बसेका छौँ। अधुरोमा कार्यक्रम टुङ्गायौँ भने फाइदा कसैलाई पनि हुँदैन। त्यही भएर धैर्य धारण गरिदिनु होला। यसै गरी आफ्ना यहाँ लागेका आक्षेपलाई समेत पुष्ट्याइ गरिदिनु हुन नेपाल ह्याचरी सङ्घका अध्यक्ष वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तर सरहरूलाई म सबैलाई बोल्ने साथीहरूलाई फेरि अनुरोध के गर्छु भने, यदि पोल्ट्री सेक्टर कुनै पनि एउटा दाना भन्नुहोस्, ह्याचरी भन्नुहोस्, होइन, औषधि उत्पादक भन्नुहोस्, कुनै पनि एउटा धराशी पनि सब धराशी चेनमा हो नि यो फेरि। तर हामीले सबैलाई कसरी विन विन हुन्छ होइन, त्यो कुरा चाहिँ हामी सोच्छौँ है। सबैलाई म भन्छु, आफूले अलिक के कन्ट्रिब्युसन गर्नुपर्छ, आफ्नो तर्फबाट के छोड्न सकिन्छ होइन। एउटा कुनै सेक्टर अहिले बढी घाटामा गयो होला, कुनै अहिले नाफामा गयो होला, त्यो कुराहरूले विचार गरेर साथीहरूले आफ्नो कुरा राख्नु है।
होइन सर, हामी त दाना 200 पनि तिर्न तयारी, के अरे ह्याचरी चल्लालाई हामी 200 तिर्न तयारी।
हस् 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 हस्।
यतिकै राखिदिइराख्नुहोस् है त।
आजको यस अन्तर्क्रिया कार्यक्रमको सभापति गरिरहनुभएका यस विभागका उपमहानिर्देशकज्यू र अन्य सम्बोधन यथोचित, म नेपाल ह्याचरी उद्योग सङ्घको वरिष्ठ उपाध्यक्ष। आज यस फ्लोरमा ह्याचरी सम्बन्धी उठेका कुराहरू म छोटकरी तपाईँहरूलाई स्पष्ट गर्न चाहेँ। नेपाल कुखुरा पालक सङ्घका केन्द्रीय अध्यक्षले राख्नुभएको कुरा मनन गर्दै दुई चारवटा कुरा स्पष्ट गर्न चाहेँ। ह्याचरीबाट उत्पादित चल्लाहरूको गुणस्तर र उहाँले उठाउनुभएको तौल सम्बन्धमा छोटकरी मैले कुरा राख्न चाहेँ। नेपालमा सञ्चालित ह्याचरीहरूले सेटिङमा पठाउने ह्याचिङ अन्डा औसत 50 ग्रामभन्दा माथिका र त्यसबाट उत्पादित हुने चल्लाहरू 38 ग्राम वा सोभन्दा माथिका भन्ने कुरा तपाईँहरूमाझ मैले स्पष्ट पार्न चाहेँ। अर्को कुरा, चल्लाको दर रेट सम्बन्धमा र हाम्रो केन्द्रीय अध्यक्ष राख्नुभएको जुन एउटा कुरा छ, उच्च स्तरीय मूल्य निर्धारण समिति, त्यसमा बसेर रेट निर्धारण गर्न नेपाल ह्याचरी उद्योग सङ्घ तपाईँ सामु यही आज मञ्चबाट मैले खुला गरेँ, हामी एकदम तयार छौँ। दोस्रो कुरा, अब हामीलाई यो रेटले, अब अघि हाम्रो केन्द्रीय अध्यक्ष भन्नुभयो, यहाँ अब कतिपय कृषकहरू अवसरवाद पनि होला, तपाईँहरू आउनुहोस्, तपाईँहरूसँग बसेर हामीले एक सालभरिको रेट तय गरी तपाईँहरू हामीसँग किन्न चाहनुहुन्छ, तर ती कुरा के भने ग्यारेन्टी साथ हुनु पर्यो, त्यसमा पनि हामीहरू सहमत छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खुला सिमाना भएको हाम्रो देश र हामीभन्दा अति बलिया छिमेकी मुलुकबाट उत्पादित हुने चल्लाहरू र एउटा चाहिँ कम्पिटिटिभ रेटहरू, यो कुरा पनि हामीले मनन गरौँ। यसले पनि हाम्रो बजारलाई कति असर गर्छ, तपाईँले पनि, तपाईँ यही क्षेत्रमा हुनुहुन्छ, यही धरातल हुनुहुन्छ, तपाईँले पनि यो कुराहरू स्पष्ट छ र हामी पनि यी कुराबाट प्रताडित छौँ। यो कुरा पनि तपाईँहरू सामु राख्न चाहेँ मैले। दोस्रो कुरा, अब तपाईँको जुन किसिमको दानाको मूल्यमा उतार चढाव भइरहेछ, त्योबाट ह्याचरी उद्यमीहरू पनि तपाईँको अछुतो छैन। हेर्नुहोस्, अर्को कुरा तपाईँको चाहिँ ह्याचरीबाट उत्पादन हुने सामान भनौँ, चल्ला भनौँ, यो एउटा यस्तो किसिमको सामान हो। यो तपाईँको चाहिँ त्यहाँबाट उत्पादित भएको चल्लालाई हामीले बजार पठाइहाल्नुपर्छ, अन्यथा यो नष्ट भएर जान्छन्। हेर्नुहोस्, त्यस कारण यसको रेट फ्लक्चुएट कसरी हुन्छ भन्ने कुरा तपाईँहरू पनि विदितै हुन्छ यसमा चाहिँ। र योबाट हामी के भने प्रत्यक्ष त अब छिमेकी मुलुक भारतबाट हुने खुला सिमानाका कारणलेबाट हामीहरू यसबाट चाहिँ पीडित छौँ। अब अर्को कुरा रहन गयो, चल्लामा हामीहरूले त्यसको रेटहरू कुन कुन फ्याक्टरबाट चाहिँ हामीले न्यून गर्न सक्छौँ त भन्ने कुराहरू हेर्दाखेरि अब पहिलो कुरा मलाई लाग्ने कुरा भन्दाखेरि हामीले 24 घन्टा 24 महिना सदाबहार युज गर्ने, प्रयोग गर्नुपर्ने विद्युत महसुल। विद्युत महसुलमा हामीहरूले बारम्बार हाम्रो विभाग मार्फत पनि नेपाल सरकारलाई यसमा हामीहरूलाई केही सहुलियत चाहियो। जस्तै जुन अब सहुलियत भन्ने हामी कुन खोज्यौँ भन्दाखेरि जसरी तपाईँको चाहिँ यी कोल्ड स्टोरहरूलाई जुन विद्युतीय सहुलियत दिइरहेछन् नेपाल सरकारले, ती किसिमको सहुलियतहरू किन हामीले चाहिँ यी कृषिजन्य उद्योग ह्याचरीहरूलाई नदिने त? दोस्रो कुरा, अब नेपालमै हामी यति विद्युत उत्पादन गरिरहेका छौँ कि हामीले अब विद्युत कसरी खपत गर्ने? अब हामीले यहाँ चाहिँ विभिन्न किसिमका इलेक्ट्रिक सामानहरू युज गरौँ भनेर हामीले यो नारा ल्याएर छौँ भन्दाखेरि यसमा हामीले विशेष सहुलियत दिएर उद्यमीहरूलाई पनि राहत हुने, दोस्रो त्यो राहतबाट प्रत्यक्ष रूपमा कृषकलाई पनि राहत हुने र मूल्यमा पनि सहज हुने कुरा पनि आज मैले एउटा माग भनौँ, एउटा आफ्नो कुरा चाहिँ विभाग मार्फत नेपाल सरकारले पनि राख्न चाहेँ। दोस्रो कुरा, अब तपाईँको चाहिँ चल्लाको गुणस्तर विषयमा केही समस्या छ भने तपाईँहरूले भनौँ न, अब अन्डरवेटका चल्लाहरूको कुरा गर्नुहुन्छ भने त्यो तपाईँले एक्सेप्ट नगर्नुहोला, त्यसलाई तपाईँले चाहिँ डिस्कार्ड गर्न सक्नुहुन्छ। यसमा हामीलाई कुनै दुःख मर्म हुने छैन भन्ने मेरो अब छोटो कुरा अहिले म यति मात्र राखेँ।
हजुर सर, एकैछिन सर।
त्यो चल्ला
एक सेकेन्ड,
हजुर हजुर।
जोखेर दिने भन्नुहोस्।
सर, यो हाम्रो मोर्टालिटी उहरू हुन्छ कि हुँदैन? मोर्टालिटी रेटहरू त्यसरी उसलाई त्यो सप्लायर्सलाई दिनुहुन्छ कि हुन्न?
मोर्टालिटी विषयमा हेर्नुहोस्, यो मोर्टालिटी, अब मोर्टालिटी विषयमा म स्पष्ट कुरा चाहिँ हाम्रो यो विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ है।
हजुर,
अब यो एउटै कुन कारणले मोर्टालिटी हुन आयो, तपाईँको चाहिँ म्यानेजमेन्टको कारणले मोर्टालिटी हुन आयो। अब मोर्टालिटी चाहिँ
होइन सर, यस्तो नर्मल
नर्मल मोर्टालिटी।
एक मिनट, एक मिनट सर, सर हजुरलाई एक सेकेन्ड है सर, हजुरलाई एकैपल्ट आन्सर दिन सहज हुन्छ भन्ने उद्देश्यले
हजुर
हजुर
मैले थोरै अर्को प्रश्नमा के खडा गर्न चाहेँ भने ह्याचरी सङ्घले जबकि उत्पादन गरेको चल्ला अवैध हो भनेर ठहर गर्नको लागि निकाय ह्याचरी सङ्घको डाक्टर साहब हुनुहुन्छ हो या होइन प्रमाणित गर्नको लागि ह्याचरी सङ्घमा हरेक डाक्टर हुनुहुन्छ हो?
ह्याचरी सङ्घमा डक्टर त हुँदैन हेर्नुहोस्,
होइन, मतलब ह्याचरी हरेक ह्याचरीमा डाक्टर साहब हुनुहुन्छ नि,
हरेक ह्याचरीमा त हुनुहुन्छ।
हुनुहुन्छ। र यदि किसानले 25 ग्रामको चल्ला खोरमा गएको खण्डमा त्यो प्रमाणसहित पेस गर्दाखेरि डाक्टर साहबले के बोल्ने?
होइन, तपाईँले 25 ग्रामको चल, अघि पनि मैले भने अन्डरवेट भने पनि तपाईँको अब 25 भनौँ, 30 भनौँ, 32 भनौँ, कुनै पनि भनौँ है, त्यो मेरो अनुरोध के भन्दाखेरि त्यो चल्ला हजुरहरूले एक्सेप्ट नगर्नुहोस्।
अनि अर्को कुरो, ह्याचरी सङ्घले के गरिन्छ भन्दा चल्ला उत्पादन भएको दिनमा जेन्टा प्रयोग गरिन्छ। अब जेन्टा कुन चिज हो, कुन धातु हो, सबै विज्ञ साथीहरू मैले भन्न पर्दैन। जेन्टा प्रयोग गरेपछि ह्याचरी सङ्घको र सप्लायर्सको किसानको बिचमा के हुन्छ भन्दा हप्ता दिनभित्रमा चल्ला केही नष्ट भयो, क्षति भयो खण्डमा ह्याचरीले त्यसको पूर्ति गर्ने भन्ने सिस्टम हुन्छ। र त्यो जेन्टा प्रयोग गरेपछि 15 दिनसम्म चल्ला जिउको त्यो हुन्छ, हरेक रोगसँग लड्न सक्ने क्षमता उसमा पैदा हुन्छ र चल्ला केही पनि हुँदैन। जब 12-15 दिन पुगेपछि जब एउटा मैले 1000 चल्ला पालेको ठाउँमा 500-600 कुखुरा एकैचोटि मर्छ, एक दिनमा 200-300 कुखुरा मर्छ, चल्ला मर्छ। त्यो जिम्मा ह्याचरी सङ्घले लिने कि नलिने, ह्याचरीले जिम्मा लिने कि नलिने?
मैले केन्द्रीय अध्यक्षले के कुरा स्पष्ट गर्न चाहेँ भन्दाखेरि ह्याचरी उद्योग सङ्घले कुनै पनि उद्यमीहरूलाई यो युज गर्नु, यो युज नगर्नु, यो गर्नु भन्ने त्यो अधिकार पनि राख्दैन हेर्नुहोस् है। यदि ती कुराहरू तपाईँमा त्यस्ता कुराहरू आउँछन् भने इन्डिभिजुअल हामीले ट्याकल गर्न सक्छौँ, हामी समन्वय गरिदिन सक्छौँ, त्यसमा तपाईँ
अर्को कुरो छ, यदि ह्याचरी सङ्घ जस्तो मैले दाना उद्योग साथीलाई भने यो अहिले हाम्रो बस छलफलमा कहिले चर्को पनि कुरा जाला, तर हामी एउटै घरका परिवार हौँ, एउटै दाजुभाइ हौँ।
पक्का पनि
दाइ रहे, दाइको जेठो रहे भाइको रहन्छ, भाइको रहन्छ दाइको रहन्छ होइन।
पक्का पनि
ह्याचरी सङ्घमा जुन ह्याचरीले सप्लायर्सलाई चल्ला पठाइन्छ, त्यो चल्ला किसानको खोरमा जाँदा ट्रान्सपोर्टेसन खर्च लाग्छ लाग्दैन? तपाईँले सप्लायर्सको डिपोसम्म चल्ला दिने ढुवानी दिन्छ दिनुहुन्न?
यो विषयमा यस्तो छ तपाईँको चाहिँ हामीहरूले तपाईँको भनौँ न गेट प्राइस भने ह्याचरीमा उत्पादन हुने मूल्य राखेका हुन्छौँ हेर्नुहोस् है। अनि अर्को कुरा भन्दाखेरि अब तपाईँले चाहिँ त्यहाँ पुऱ्याउँदाखेरि भाडा लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ यी व्यवहारिक कुरा हुन् हेर्नुहोस्।
व्यवहारिक होइन, स्पष्ट हुनु पऱ्यो नि, व्यवहारिक
समसामयिक व्यवहारिक र कानुनलाई पनि मध्यनजर गरेर जान सकियो भने सङ्घ संस्था चल्छ सर। यदि संस्थाकै हितको लागि मैले अघि नै भने महासङ्घ र मञ्चको विषयमा मैले अन्यथा नलागोस्, ठुलो आपत्ति गरी हाम्रो अभिभावक हाम्रो सबैभन्दा जेठो बाउ भनेको महासङ्घ हो, बुझ्नुभयो नि। त्यसपछि मञ्च बजार व्यवस्था, म बजार व्यवस्थापनको सदस्य पनि हुँ, बुझ्नुभयो नि। तर मञ्च र महासङ्घको जिम्मे अझ सरकारका सरकारवाला सम्बन्धित निकायमा भन्दा त्यो मञ्च र महासङ्घको जिम्मेवारी दायित्व के हो? ह्याचरी सङ्घले ह्याचरीबाट गरेका गति फल चिजहरूलाई एक्सन नगर्ने हो भने के सङ्घ संस्थाको नाम रहन्छ?
अध्यक्षले मैले स्पष्ट कुरा के भन्न चाहेँ भन्दाखेरि हामी चल्ला जुन बेचिन्छ त्यो एक्स फ्याक्ट्री प्राइस, यो कुरा मैले हजुरलाई स्पष्ट पार्न चाहेँ। धन्यवाद।
हजुर,
यसो गरौँ यसलाई नि तपाईँहरूको इस्यु दानामा
यो बिजुलीको बारेमा गर्नुभएको थियो, म उपमहानिर्देशकज्यूको अनुमतिले पशु विभागले हामी कहाँ थप
त्यो जेन्टाको इस्यु पनि राम्रोसँग उठोस् है सर, टिपियोस् है, बुदागत रूपमा टिप्दाखेरि जेन्टाको प्रयोग हुने कुराहरू।
हुन्छ। पशु विभागले म भेटेरिनरी गुणस्तर तथा औषध नियमन प्रयोगशालामा काम गर्ने भएको हुनाले हाम्रो कार्यालयलाई नै के पत्र पठाइएको छ भन्दाखेरि बिजुलीको थप खपत हुने पोल्ट्री सेक्टर लगायतका पशुजन्य उत्पादनबाट बजारमा कहाँ युज हुन्छ त्यसको डाटा कलेक्सन गरेर हामीलाई नै पठाइदिनु भनेर हामीकै त्यो पत्र प्राप्त छ।
सुरुमै जेन्टा
हामी यहाँसँग कसरी जाने भन्ने कुरो यो विद्युत प्राधिकरणले माग गरेको भन्ने आएको छ। यो हामी हजुरहरूसँग बसेर हजुरहरूलाई कति चाहिँ बिजुलीको थप चाहिने हो अथवा कस्तो किसिमको चाहिने हो भन्ने कुरो हामी छलफल गर्छौँ भन्ने कुरो मैले यहाँ प्रतिबद्धता गर्न चाहेँ। र कार्यक्रमलाई अगाडि बढाउँदै जाँदा अब नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घ यहाँ फिड सप्लिमेन्ट्समा पनि केही मूल्यवृद्धि भएका र बढेका भन्ने खालका गुनासाहरू आएका छन्। छोटकरीमा यी विषयहरूलाई सम्बोधन गरिदिनु हुन म सङ्घका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा म नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घबाट उपस्थित भएको छु र हामीलाई निमन्त्रणा गर्नुभएको र केही समय उपलब्ध गराइदिनु भएकोमा पशु सेवा विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ केही कुराहरू उठेका छन्। हामी नेपाल पशुपक्षी औषधि व्यवसायी सङ्घको पहिला सर्वप्रथम त मैले अलिकति केही कुराहरू राख्न चाहेँ। हामी गुणस्तरीय औषधि र सुपथ मूल्यमा उपलब्ध गराउने हाम्रो प्रतिबद्धता हो। हामीले त्यही गरिरहेछौँ। करिब हामी 2047 सालदेखि हाम्रा व्यवसायीहरूले त्यही नै गरिरहनु भएको छ। त्यसमा अब सबभन्दा पहिला हामी किसान रहे मात्रै हामी व्यवसायीहरू रहन्छौँ भन्ने कुरामा हामी पनि चाहिँ प्रतिबद्ध छौँ। हामीले चाहिँ किसानलाई पहिलो बचाउनु नै हाम्रो चाहिँ मुख्य जिम्मेवारी हो। किसान रहनुभयो भनेदेखि हामीले ती औषधिहरू, हामीले ती दानाहरू, चल्लाहरू चाहिँ त्यही किसान मार्फत नै हामीले चाहिँ बिक्री वितरण गर्ने भएको हुनाले किसान नै हामीलाई हाम्रो महत्त्वपूर्ण अङ्ग हो। र गुणस्तरका कुरामा अहिले बिचमा केही इस्युहरू उठेको छ फिड सप्लिमेन्टमा प्रायः जसो। अब औषधि यस्तो छ, हाम्रो चाहिँ औषधि र फिड सप्लिमेन्ट दुईवटा पाटो छ हाम्रो औषधि व्यवसायीले गरिरहेको अहिलेको कारोबारहरूमा। त्यसमा औषधि व्यवस्था विभागमा दर्ता भएकालाई हामी औषधि मान्छौँ र पशु सेवा विभागमा दर्ता भएर आउने भिटामिन, फिड सप्लिमेन्टहरू, प्रिमिक्सहरू यिनीहरूलाई चाहिँ हामीले पशु सेवा विभागमा चाहिँ को सिफारिसमा हामीले आयात गर्ने गर्छौँ। र आयात सिफारिस पत्र दिइरहँदाखेरि पशु सेवा विभागले पनि एउटा कुरा ध्यान दिनुपर्ने कुरा के मैले देखेको छु भनेदेखि हामीले पहिलो गुणस्तर भएका औषधिहरू, फिड सप्लिमेन्टहरू मात्रै आयातलाई सिफारिस दियौँ। त्यसमा अब परीक्षणका कुराहरू आउला अथवा बिक्री वितरण भइसकेका फिड सप्लिमेन्टहरू गुणस्तर युक्त छन् कि छैनन् भन्ने कुराहरू पनि पटक पटक चेक जाँच गर्नुपर्छ भन्नेमै हामी चाहिँ प्रतिबद्ध छौँ भन्न चाहेँ मैले। र अहिलेसम्मको अवस्था हेर्दाखेरि करिब करिब हामी 15% मात्रै उत्पादन स्वदेशी उत्पादनले माग पुरा गरिरहेको छ र करिब 85% औषधि र फिड सप्लिमेन्टहरू चाहिँ विदेशी नैमा हामी चाहिँ विदेशी नै आयात गर्नुपर्ने अवस्था रहेको छ। अनि एउटा चाहिँ अर्को अघि हाम्रो किसान सङ्घका अध्यक्षज्यूले भन्नुभएको थियो एमआरपीको कुराहरू। एमआरपी हामीले हाम्रो व्यवसायहरूले चाहिँ अहिलेसम्म मलाई लाग्छ 100% त नहोला, कुनै कुनै कम्पनीहरूको अलिकति अव्यावहारिक पनि छ र चाहिँ यसमा विदेशबाट थर्ड कन्ट्रीबाट आउने औषधिहरूमा चाहिँ एमआरपीहरू ट्रान्सपोर्टेसनका कारणले गर्दाखेरि लागेर नआएको हुनसक्छ, तर यहाँ बिक्री वितरण गर्दाखेरि त्यसलाई पनि एमआरपी उल्लेख गरेर बेच्नुपर्छ भन्ने नै हामीले हाम्रो सङ्घको पनि कुरा हो, हामी औषधि व्यवसायीहरूको पनि कुरा हो। करिब करिब 95% औषधिहरूमा चाहिँ एमआरपी लागेर बिक्री वितरण भइराखेको छ। केही औषधिहरूमा नभएको हुनसक्छ, त्यसलाई पनि बिस्तारै सबैले एमआरपी राख्नै पर्छ भन्ने नै हाम्रो पनि कुरा हो। अनि पशु सेवा विभागको कुरामा चाहिँ मैले अलिकति चाहिँ के जोड्न चाहेँ भने हामीले औषधि जस्तो चिजलाई पनि क्वारेन्टाइन गराइरहनु पर्ने बाध्यात्मक जुन स्थिति छ त्यसलाई चाहिँ हटाउन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग हो। हामीले पहिलादेखि नै कुरा सुरुमा एकपटक लागेको थियो र बिचमा फेरि चाहिँ क्वारेन्टाइन गर्न जरुरी छैन भनेर चाहिँ हटाएको थियो।
फेरि पनि अहिले चाहिँ क्वारेन्टाइन लगाएर झन्झटिलो बनाइएको छ। त्यसमा चाहिँ औषधिको मूल्यमा पनि वृद्धि हुने अवस्था छ। अब भन्सारको कुराहरूमा पनि त्यस्तै भइरहेछ। जस्तो हामीले सुरुमा 5% सुरुमा 1% भन्सारमा चाहिँ फिड सप्लिमेन्टहरू आइरहेको थियो औषधिहरू भनेदेखि बिस्तारै 5% र अहिले 10% भइरहेको छ। अब स्वदेशी उत्पादन सफिसियन्ट नभएको अवस्थामा अहिलेलाई चाहिँ किसानको हकहितमा यदि भन्सार दरमा चाहिँ सहुलियत भइदिने हो भनेदेखि किसानलाई पनि केही सुविधा र सुपथ मूल्यमा औषधिहरू उपलब्ध गराउन सकिन्थ्यो भन्ने हाम्रो चाहना हो। औषधि दर्ताका कुराहरूमा अब स्वदेशी औषधि 15% मात्रै उत्पादन, जस्तो अझै इन्जेक्सनका कुराहरू अघि जेन्टामाइसिनका कुराहरू आएको थिए, अब स्वदेशी उत्पादनहरू चाहिँ जिरो नै छ इन्जेक्सनमा अहिलेसम्म पनि। र केही इन्जेक्सनहरू पोल्ट्रीमा पनि युज हुन्छ र त्यो इन्जेक्सनहरू आयातमा अहिले पनि औषधि व्यवस्था विभागले अब यो र त्यो विभिन्न डकुमेन्टहरू मागेर दर्ता प्रक्रियालाई एकदमै झन्झटिलो करिब करिब अब फलामकै चिउरा चबाए बराबर चाहिँ बनाएको छ अहिले। अब त्यसमा चाहिँ पनि अब पशु सेवा विभागले हामीलाई आवश्यक औषधिहरू जस्तो हाम्रो डाक्टर साहबहरू त पशु सेवा विभाग अन्तर्गतै हुनुहुन्छ र डिमान्ड अब दिन प्रतिदिन बढ्दै गएको छ। तर औषधि मलाई लाग्छ 40-50वटा औषधिभन्दा बाहेक औषधि व्यवस्था विभागमा विदेशबाट आउने औषधिहरू दर्ता भएको छैन। अब स्वदेशी उत्पादन पनि छ केही पर्सेन्ट, तर स्वदेशीले मात्रै अहिले चाहिँ नेपालको औषधि बजारलाई धान्ने अवस्था अहिले हामीले देखेको छैनौँ। त्यो हुनाले त्यसतर्फ पनि पशु विभागको अलिकति ध्यान जान जरुरी देख्छु भन्न चाहेँ। केही अब हाम्रो औषधि व्यवसायीसँगको केही कुराहरू छ भनेदेखि किसान सङ्घबाट केही कुराहरू।
यो जसरी एउटा व्यवसायिक तर्फबाट बोलिरहँदाखेरि हामीले कतिपय स्थानीय तहमा औषधि भेटेरिनरी राख्ने मित्रहरूबाट, त्यो व्यापारी साथीहरूबाट के कुनै पनि भ्याक्सिनहरू जस्तै विविध किसिमका भ्याक्सिनहरू हामीले के अरे स्टक गरेका हुन्छौँ।
हजुर हजुर।
त्यो स्टक गर्दाखेरि चाहिँ कुन भ्याक्सिन कति तापक्रममा राख्नुपर्ने, कति माइनस डिग्री तापक्रममा राख्नुपर्ने, न्यून के अरे चिसोमा राख्नुपर्ने भन्ने विषय जुन विषय तपाईँहरूकोमा केही त होला मापदण्डहरू, त्यो मापदण्डको कारणले म एकदम प्रष्ट भन्न चाहन्छु, अन्यथा अन्य ढङ्गले नबोलियोस्।
लागु भएको छ कि छैन?
जब मैले रानीखेत र गम्बारोको भ्याक्सिन लिएर प्रयोग गर्थेँ, मेरो घरमा मेरो खोरमा 1000 2000 कुखुरा 2000 कुखुरा पालेको ठाउँमा 400-500 त्यो उल्टो चाहिँ रानीखेत र गम्बारो आएर मर्थ्यो। तर प्रष्ट कुरो 3-4 वर्ष अगाडिदेखि मैले गम्बारो र भ्याक्सिनको प्रयोगै गर्दिनँ। मेरो अहिले मोर्टालिटी भनेको 100-150 जाएन। त्यो कारण के हो भने जुन मापदण्डमा प्रयोजन गर्नुपर्ने थियो, फ्रिजिङ गर्नुपर्ने थियो, त्यो अत्यन्तै न्यून छ।
त्यो लागु भएको।
औषधि व्यवसाय सङ्घले त्यो त्यस्ता खालका चाहिँ व्यापारी साथीहरूलाई यदि हामीले फल भेटेको खण्ड।